दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं लभुश्चे गतिश्च पवने मानन्त दुर्योधने। सूर्य शान्त भने बलं च हलाधरे सत्यं च कुन्ती सुते। सुज्ञानी विदुरी प्रभोति भवतां कृतिष्ठ नारायण। दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं लभुश्चे गतिश्च पवने मानन्त दुर्योधने। सूर्य शान्त भने बलं च हलाधरे सत्यं च कुन्ती सुते। सुज्ञानी विदुरी। दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं लभुश्चे गतिश्च पवने मानन्त दुर्योधने। सूर्य शान्त भने बलं च हलाधरे सत्यं च कुन्ती सुते। सुज्ञानी विदुरी प्रभोति भवतां कृतिष्ठ नारायण। दशरथे शत्रुक्षयं राघवे ऐश्वर्यं लभुश्चे गतिश्च पवने मानन्त दुर्योधने। सूर्य शान्त भने बलं च हलाधरे सत्यं च कुन्ती सुते। सुज्ञानी विदुरी प्रभोति भवतां कृतिष्ठ नारायण।
दर्शक महानुभावहरू सबैजनालाई नमस्कार छ। अहिले हामी यो हार्बिन सहरको एकान्तमा रहेको टाइगर पार्कभित्र छौँ र अहिले यो होटलले अब दसैँ पार्टी मनाइरहेका छौँ। हामीले अहिले दसैँ पार्टी मनाइरहेका छौँ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले हेर्दै हुनुहुन्छ सबै नेपालीहरू एकबद्ध भएर चाहिँ पार्टी मनाइरहनु भएको छ, तपाईँले देखिरहनु भएको छ। उता होम भाइ, उता हाम्रो बडी बिल्डर भाइ, उता समीर सर पनि इनर्जेटिक तरिकाले नाचिरहनु भएको छ। हामी नेपालीहरूमा एकता हुनुपर्छ भन्ने कुराको सन्देश यसले दिइरहेको छ। आदरणीय दर्शक महानुभावहरू, तपाईँले यो भिडियो हेरेपछि
Live from Harbin, live from Harbin.
ओ हेर्नुहोस् हेर्नुहोस्, उहाँले कसरी इन्जोय गरिरहनु भएको छ दसैँलाई।
Live, live from Harbin. All of the guys enjoy the holiday.
ओ यसरी यसरी दसैँ मनाउनु पर्छ भन्ने हाम्रो चाहिँ एउटा सन्देश हो आदरणीय दर्शक महानुभावहरू।
From North Forest University. Going to build the highway of Nepal.
ओ भाइ त आम्मा आम्मा आम्मा। यसरी हार्बिनमा रहेका नेपाली समुदायहरूले प्रत्येक वर्ष, हार्बिनमा रहेका नेपालीहरूले प्रत्येक वर्ष यसरी दसैँ मनाइरहेका छन् आदरणीय दर्शक महानुभावहरू। यो नेपालीहरूको एकबद्धता भएर उहाँहरूले चाहिँ आफ्नो कार्यक्रम गरिरहनु भएको छ। हेर्नुहोस्, ओ समीर सरको डान्स हेर्नु होला, एकदमै दिल खोलेर नाचिरहनु भएको छ। यहाँ अधिकांश पिएचडीका विद्यार्थीहरू हुनुहुन्छ विभिन्न विश्वविद्यालयबाट, तर हार्बिन सहरको वरिपरि रहेको विद्यार्थीहरूको यो जमघट हो। ए होम भाइ, के हो होम भाइ? ओए होम भाइ, हो हेर्नुहोस्, यो चाहिँ रातभरि चल्नेछ, यो पार्टी चाहिँ रातभरि चल्नेछ। यहाँको संस्कार अनुसार एउटा घर लिने र त्यसलाई चाहिँ लगभग 1500 यहाँको युवान तिरेपछि त्यो घर पाइने र नेपालीहरूले आफ्ना चिजहरू लिएर आएर पकाएर चाहिँ रातभरि नाचेर मनोरञ्जन गर्न पाइने व्यवस्था रहेछ। आदरणीय दर्शक महानुभावहरू, यदि तपाईँ पनि विद्यार्थी बनेर आउँदै हुनुहुन्छ भने हार्बिनको यो अन्तर्राष्ट्रिय समूहमा जोडिनुहोस् र एकदमै आनन्द लिनुहोस्। आदरणीय दर्शक महानुभावहरू, चाइनाको भूमिमा भए पनि नेपालीहरूको जोरदार प्रस्तुति रातभरि रहनेछ। तपाईँहरूले हेर्दै रहनु हुनेछ भन्ने एकदमै आशा छ। हाम्रो यो टोली, इनर्जेटिक टोली, अब चाइनाको भूमिबाट एक किसिमले चाहिँ दसैँ मनाइरहनु भएको यो फोटो देख्नु। अहिले मोतिहारी र नेपालका तराई जिल्लाहरूमा एकदमै फेमस भइरहेको यो गीत प्रस्तुतमा एकदमै इनर्जेटिक तरिकाले नाचिरहनु भएको छ। वाह वाह वाह, यहाँ समीर सरको त नाचको त कुरै नगर। ओ हेर्नुहोस्, यहाँ यस्तो डान्सर किसिमको नाच छ। ए यो बडी बिल्डरको पनि हेरौँ। हेरो अनि समीर सर, यो हजुर त पिएचडी सिद्धाउन लाउनु भयो, डाक्टर साहब भन्नु पर्ला होइन?
हजुर।
अनि यो पोहोर परार पनि यस्तै तरिकाले मनाउँदै आएको, किनभने म नयाँ हो होइन?
हजुर।
यो कस्तो छ यहाँको नेपालीहरूको संस्कृति परम्परा, उनीहरूको यो झुकाव कस्तो छ यो चाडप्रति?
हार्बिनमा करिब 20 वटा भन्दा बढी युनिभर्सिटीहरू छन्।
हजुर।
अब सधैँभरि सबै युनिभर्सिटी बिदा पनि ठ्याक्कै नपर्ने, नपर्ने, अलिकति क्लास लिन पनि अलिकति गाह्रो पनि छ, क्लास छोड्न पनि अलिकति गाह्रो पनि छ।
हजुर।
त्यो भएर स्पेसली ब्याचलर र मास्टरमा पढ्ने साथीहरूलाई चाहिँ क्लास लिन एकदम गाह्रो हुन्छ।
हजुर।
त्यही भएर सबैजना जम्मा भएर मनाउन गाह्रै थियो। यसपालि चाहिँ अलिकति बिदाको बेला पनि पऱ्यो र अनि यसपालि अलिक पहिला धेरै नेपालीहरू पनि हुनुहुन्छ यहाँ हार्बिनमा। पहिला 20 जना 25 जना हुनुहुन्थ्यो र सँगै पढ्ने पाठहरू पनि मिल्दैन।
हजुर। हजुर।
यसपालि चाहिँ धेरै मिलाएर सँगै मनाउने।
अनि समीर सर, तपाईँ त अब भर्खरै विद्यावारिधि सक्दै हुनुहुन्छ अनि नेपाल जाँदै हुनुहुन्छ होला होइन? भनेपछि यत्रो हार्बिनको अन्तर्राष्ट्रिय समुदायमा बसेर काम गरेर जाँदै हुनुहुन्छ, एक किसिमले मिस पनि गर्दै हुनुहुन्छ होला है नेपालमा यो, किनभने ग्रुप त सधैँ आइरहन्छ, यो कन्टिन्युस प्रोसेस हो स्टुडेन्ट आउने जाने होइन?
अब यो पहिला पहिला पहिलो पटक हार्बिन आउँदाखेरि नेपालको दसैँ मिस गरिन्थ्यो।
हजुर।
अब मलाई लाग्छ कि अब हार्बिनमा 2-3 वर्ष यहाँ मनाउँदै गर्दाखेरि अब नेपाल जाँदाखेरि चाहिँ हार्बिनको दसैँ चाहिँ मिस होला जस्तो मलाई चाहिँ।
हो, हुन पनि पर्छ। हामीहरू जहाँ आउँछौँ त्यहाँ रमाइलो गरेरै जानुपर्छ, बिताउनुपर्छ हाम्रा दिनहरू। र अनि हो, अनि एक मुष्टमा हजुरहरूले चाहिँ यो हाम्रा विद्यार्थीहरू जो हार्बिनमा आउँदै हुनुहुन्छ, एचआइटी अब हार्बिन इन्स्टिट्युट अफ टेक्नोलोजी छ, एकदमै टप ऱ्याङ्कमै छ त्यो युनिभर्सिटी होइन?
साथीहरू रमाइलो।
र पुस्तकका धेरै प्रडक्टहरू पनि यहाँ आइरहनु भएको छ होइन? उहाँहरूलाई के भन्नुहुन्छ त?
एकदमै हार्बिन एकदमै राम्रो छ, आउनुहोस् भन्नुहुन्छ कि तपाईँको म्यासेज के छ?
अलिकति टोपोग्राफिक हिसाबले अलिकति एक्सट्रिम नर्थतिर रसिया र नर्थ कोरियाको नजिक पनि पर्छ, ल्याटिट्युडको हिसाबले अलिकति नजिक पर्छ। अलिकति सामान्य हिसाबले पनि जाडो बढी छ, नेपालको भन्दा धेरै नै बढी छ र चाइनाको पनि कति पार्टहरूमा बढी छ। त्यही भएर यो जाडोसँग चाहिँ डिल गर्न सक्ने हुँदाखेरि चाहिँ आउँदा राम्रो हुन्छ। त्यो बाहेक पनि अब युनिभर्सिटीको लेभल हेरिकन चाइनामा अब 10,000, 1000भन्दा बढी युनिभर्सिटीहरू छन्। अब त्यो ऱ्याङ्किङमा हेरेर आफ्नो फिल्ड मेजर सुहाउँदो युनिभर्सिटीहरू पाइयो भने चाहिँ आउँदा राम्रो हो। होइन भने स्कलरसिपको मात्रै हेरेर अथवा त्यो पनि नहेरिकन जथाभावी अब आउँदाखेरि चाहिँ पछुताएको स्थिति पनि छ। अब सिभिल इन्जिनियरिङमा मास्टर्स भनेर चाहिँ इलेक्ट्रिकलमा हालिदिने, इलेक्ट्रिकल मास्टर्स सिभिलमा हालिदिने त्यस्तो पनि देखिएको छ। त्यो पनि अलिकति पहिल्यै सुरु विद्यार्थीहरूले त्यो कुरा त होस पुऱ्याउनुपर्छ, आउनुभन्दा अगाडि नै आफै सोच्दै गर्नुपर्छ, होइन भने पछाडि अप्ठ्यारो पर्न सक्छ भन्ने कुरा हो।
ल, हाम्रो समीर सरलाई चाहिँ समय र विचारको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँ दसैँको धेरै शुभकामना छ सबै नेपाली दाजुभाइ तपाईँहरूलाई पनि धेरै।
हस्, हस्।
यो हुन्न।
हुन्छ जस्तो लाग्यो।
त्यो अलिकति यो अलिक थाकेको लाग्छ, अलिकति लरबरे लरबरे जस्तो लाग्छ।
होइन होला, होइन, हेरौँ हेरौँ कस्तो देखिन्छ सुनिन्छ। मरिया।